देखि रातो सूर्य मनपर्छ। मलाई सानैदेखि रातो सूर्य मनपर्छ। त्यसैले त पूर्वको क्षितिजमा मिरमिरे फाट्दा साथ रातो सूर्य हेर्न, सूर्यको न्यानो आभालाई आत्मसात गर्न, सूर्यको सुनौलो किरणहरूले मेरो मन मस्तिष्कलाई आह्लादित बनाउँछ, विश्वास अनि सपनाहरू रोमाञ्चित गराउँछ। रातो सूर्यको अटुट माया झन् धेरै ताजगी भएर आउँछ। मलाई थाहा छ, मेरो रातो सूर्य पहाडको चेपबाट निस्केर बारीमा आउँछ, टारीमा आउँछ, खेत खलिनामा आँगन पिँढी हुँदै मझेरीसम्म आइपुग्छ। खेतालाहरूको पसिनामा, मजदुरहरूको सिपमा, तन्नेरीहरूको पाखुरीमा विद्यार्थीको ज्ञान हुँदै सिङ्गो देशको भाग्य र भविष्य भएर आउँछ। त्यसकारण मैले रातो सूर्यको प्रतीक्षामा सिँगै जीवन बिताएँ र पनि मलाई कति पनि ग्लानि छैन, बेचैनी र पश्चाताप छैन। जति नै बादलहरूले छेके पनि मेरो रातो सूर्य अवश्य मेरो अधरमा आउँछ। मेरो सूर्य आउँदा निमुखाको आशा, टुराको भरोसा अनि विधवाको सिन्दुर भएर आउँछ। सपना भत्किन सक्छन्, सपना भत्किन सक्छन्, मन बेचैनी हुन सक्छ, वचनहरू फेरिन सक्छन्, विश्वास टुट्न सक्छ। म आशा मार्न सक्दिनँ, किनकि सत्यको जित हुनुपर्छ। मान्छेका आँखाहरूमा भरोसाका लाली गुराँस फुल्नुपर्छ। त्यसैले मलाई रातो सूर्य मनपर्छ। धन्यवाद।
जनमा साहित्य स्रष्टा अतिथि मान्य साहित्यिक मनमा स्वागतम भन्छु, स्वागत गर्छु यी हात जोडेर। स्वागतम भन्छु, स्वागत गर्छु यी हात जोडेर। यो कार्यक्रम नसकेसम्म नजानु छोडेर। कविताबाटै गर्दछु सुरु स्वागत मन्तव्य। निरन्तर हिँडे भए नि टाढा भेटिन्छ गन्तव्य। भन्दछु साथ पाएमा हात बाघ झैँ झुल्नेछ। छ कोपिला नै यो हाम्रो संस्था अवश्य फुल्नेछ। प्रलेस काभ्रे जो नियमित सृजना वाचन गरेर आएको यो जानकारी सबैमा राख्छु म। नेरासी सङ्घको यो भवनमा अन्तिम शनिबार जो काव्य गोष्ठी हुँदैछ हुन्छ नटुटी लगातार। यो 29 कार्तिक आज अन्तिम बार त आजका स्रष्टा विशेष परे यी विश्व सिग्देल। यिनका चार रचना सुन्छौँ अरूले एक एक, सिर्जना गाउँ जोसुवा शिला आफ्ना अनेक। प्रलेस काभ्रे इन्चार्ज आज प्रमुख अतिथि गोविन्द नाउँ अर्याल थर श्रृङ्खला भन्ने यी। प्रलेस काभ्रे संस्थाकै साथी स्वागत गर्दछौँ र केन्द्रसँग पुलको काम गर है भन्दछौँ। स्वागतम न्यानो स्वागतम भन्दै स्वागत गर्दछौँ। प्रलेस काभ्रे शब्दका गुच्छा मिलेर छर्दछौँ। यो पङ्क्तिकार जो मुरहरी झ्याउरे छन्दमा कविताबाटै स्वागत गर्छ हरेक पल्ट यहाँ। कविताबाटै स्वागत गर्छ हरेक पल्ट यहाँ। हस्, धन्यवाद।
महलमा के पायो कमरेड? महलमा के पायो कमरेड? आदर्श र सिद्धान्त, आदर्श र सिद्धान्त कप्लक्कै निलेका छौ। गोल चक्करभित्र हरायो कि आफ्नो छायामा बिरायो? सत्ताको स्वादले बिर्सियो कि तिम्रा ती समाजवादी चिन्तन? सत्ताको स्वादले बिर्सायो कि ती तिम्रा समाजवादी चिन्तन, ती आदर्श, सिद्धान्त र नाराहरू? फेरि समाजवादको खेसरा कोर्दैछौ अरे, फेरि समाजवादको खेसरा कोर्दैछौ अरे। सत्तामा आफै पुग्दा लागू नभएका तिम्रा ती मिति गुज्रेका खेसराहरू जनताले पत्याउलान् र अब, जनताले पत्याउलान् र अब। अझै ती खेसरा देखाएर लाज ढाक्ने तिम्रो त योजना त छैन। कति ढाँट्छौ यी निमुखा जनतालाई। भो चाहिँदैन तिम्रा ती खेसरा, नदेखाऊ समाजवादका खोक्रा सपना, नढाँट अब हामीलाई, नदेखाऊ यो र त्यो बहाना। भनिदेऊ ती निमुखा जनतालाई, हामी लोभ र लालचमा फस्यौँ, आदर्श र सिद्धान्त कप्लक्कै निल्यौँ, हामीले बाटो बिरायौँ, हो हामीले बाटो बिरायौँ। धन्यवाद।
शीर्षक छ चिसोले च्याप्दै लगेको सहर। कतै टाढाबाट उड्दै आएको नसुहाउने रङ पोतेर जिउभरि सहरको मध्यचोकमा उभ्याएर आफूलाई व्यस्त छ एउटा बडेमानको मल्टिप्लेक्स। मुत्याउँदै पर्सलाई हतारमा परतिरको पेटी ताक्दै ओर्लिएको एउटा मान्छे एक मुठा सागको मोलमोलाइमा भिडेर अझै ओर्लिरहेछ संवेदनाका सिँढीहरू। मानव बन्नु छ उसलाई आफै सस्तो वा बनाउनु छ अरू कसैलाई अझै सस्तो। सन्नाटाले गाँजेको कोलाहलबीच झरझराउँदो मुठा दिएर ओइलिएको नोट टिप्छिन् आमा। चिसोले च्याप्दै लगेको सहरसँग गुनासो पनि के गर्नु र थाकेका ती आँखाले मात्र झरिदिन्छन् दुई थोपा भएर ठिहीले छैन जस्तै भएका औँलाहरूमा। सम्हाल्दै आफूलाई सम्झिन्छन् घर पुग्नु छ, चुलो फुक्नु छ, भोलि फेरि साग मुठा पार्नु छ, अलिकति भए पनि चिसिँदै गएको यो सहरको आँट तताउनु छ। धन्यवाद।
कार्पेट, रातो कार्पेट जसले सपनाको मूल्य तिर्छ डलरको भाउमा, लाजको छुटसहित। यो कार्पेट हेर्नुहोस् त, राम्ररी हेर्नुहोस्, कालो पसिनामा रङ्गिएको अहङ्कारको रातो रङ्ग, जसको छातीमा टेकेर हिँडिरहेछन् पोतेर विभिन्न कृत्रिमता अनुहारभरि लुकाएर ओइलिएका आत्माहरू जो भित्रभित्रै मनाउँछन् मौन शोक। सुट लगाएका आत्माहरू हिँडिरहेछन् उसै गरी उही रातो रङ्गमा टेकेर अस्तित्व र अभिनयको बीचमा, कुनै नाम नभएको दृश्यतिर जहाँ मुस्कान बेच्छन् ती एक क्लिकको दरमा। ओहो, तपाईँको लुगा कसको डिजाइन हो सोधिन्छ, जसरी भोकलाई सोधिन्छ तिमीले के खाएका थियौ, लुई भिट्टन, चनेल कि गुच्ची। रातो कार्पेट कृत्रिम भावनाहरूको क्यानभास हो, जहाँ छुन खोज्छ आँखाले र हेर्न बिर्सन्छ आत्माले, जहाँ रहरले सौन्दर्यको परिभाषा फेर्छ र चिहाउने दृष्टिहरूले आत्मा होइन आडम्बर नाप्छ। रातो कार्पेट हेर्नुहोस् त, राम्ररी हेर्नुहोस्, तिनका खुट्टै मुनिबाट बिस्तारै बिस्तारिँदैछ हाम्रो चेतनाभित्र, बिस्तारै रङ्गिँदैछ हाम्रो विश्वासको रङ्गमा, र हामी चुपचाप सजाउँदैछौँ आफैलाई बाँच्नलाई भन्दा बाँचेको देखाउनलाई। तर तपाईँले देखेको त्यो रङ्ग सायद कार्पेट होइन, किनभने सपनाहरू पनि रगत लगाउँछन्। धन्यवाद।
नाटकभित्र अर्को नाटक किन? शीर्षक। आन्द्रामा टाँसिएको पेट फुलाएर, आन्द्रामा टाँसिएको पेट फुलाएर जब ऊ रङ्गमञ्चमा जुङ्गामा ताउ दिँदै धनाढ्यको भूमिकामा उक्लिन्छ, सोच्छु कसरी पोखियो प्राकृतिक भावभङ्गी उसको अभिनयमा, कति क्रूरता होला ऊभित्र। रङ्गमञ्चबाट ओर्लिएपछि कसरी मनाउँदो हो उसले आफैलाई। नाटकभित्र अर्को नाटक किन?
चुरे पहाडको दैनन्दिनी र उहापोह, डोको र खर्पनले पिल्साएको ढाड, नाम्लोको डामले ठेला परेको निधार, घाँस दाउरा गोठपात गर्दा गर्दा गुम्सिएको मन, वात्तै धनी नामी र नेताजी बन्ने महत्वाकांक्षा, अरूका चेलीबेटी त झन् देख्नै नहुने फिरङ्गी सोच, कुहिरे दृष्टि, औधी मन चौचौ हुँदाहुँदै गरेको अपराधबाट भाग्ने प्रयोजन समेतका लागि मधेस झरेथ्यो जङ्गबहादुर। होइन, कसलाई खोज्दैछ जङ्गबहादुर आजकल? के खिचडी पकाइरहेछ मगजमा? उसको खोपडीले त रेस्ट गर्नै जान्दैन। मरिच आफ्नो पिरोले आफै चाउरिन्छ रे। कसैको डाह गढेको छ उसको हृदयमा। म भने सार्वभौमिक प्रेम बसात मित्रवत नै रहन्छु ऊप्रति, तर उसको भने चालै निराला। अरूको धनमा र्याल काट्ने, चाकडी चुक्ली र चाप्लुसीको विशेषज्ञ, घर भाँड्न, एकता र मानिस फुटाउन दक्ष, बौद्धिकता र पाण्डित्याइको त झन् कुरै नगरौँ।
देवनागरी, बाह्रखरी र ठुलो वर्णमाला मुखाग्रे तैनात, अपराध, दुष्कर्म र अनैतिकतामा विद्या वारिधि प्राप्त। होइन अङ्ग्रेजी पनि एदेखि जेडसम्म क्यापिटल लेटर जति सबै भ्याएको पो छ त। वज्र स्वाट र पटमूर्खहरूको विद्वान, कुण्डले र मण्डलेहरूको अन्तरङ्ग सहपाठी, मेरो मित्र, मेरो भाइ र गाउँले जङ्गबहादुर। बस्नु परेमा पञ्चायत उसलाई नै महन्त बनाउँदा पक्का जितिन्छ। विदुर नीति, शुक्र नीति, चाणक्य नीति नजानेर के भो त? प्लेटोदेखि ज्ञानेन्द्रसम्मको फोटो त चिनिहाल्छ नि। परिवार, समाज र राष्ट्रको विशेषतालाई नबुझेर के हुन्छ र? गर्भस्थ नेतासम्मको पनि गायत्री मन्त्र रटेकै छ नि। सहधर्मिणी जीवन सङ्गिनीलाई रुवाएर के फरक पर्छ र? राम्री जति सबैलाई सदा सहायतापूर्वक प्रेमपत्र एकतर्फी रूपमा निरन्तर लेखिराखेकै छ नि। बबु र उहिले कटबास जस्तो अष्टावक्रे आजभोलि कसैको आँखाको नानी भएछ। आमाको कोखबाट आधा मात्र जन्मेको बच्चा पनि उसको गब्बरे नाम सुन्दा जन्मन डराएर बीचमै अड्कन्थ्यो। गत वर्ष देख्दा जान्दा खुङखार अपराधी करार गरिएको, निधारमा कलङ्कको कालो धब्बा पोतिएको, मर्ने बेलामा हरियो कात्रो एउटा गतिलै पार्टीको पुच्छर समातेछ, लेबी तिरेर विश्वासिलो भएछ, दुर्गन्धी चरित्र उप सुनपानी र गङ्गाजल छर्किएछ, चोखिएछ, पखालिएछ, क्रान्तिकारी ठहराइएछ। एकै क्षण अघिसम्म पनि क्रूर एकाधिकार तानाशाही बजारको लाल मोहरिया व्यापारी नामुद दादा आँखामा औँलामा गनिने एक दुईको प्यारो दाई जङ्गबहादुर। अब त निधारको खास डाम पनि हराइसकेछ, हत्केलाको ठेला सबै नै बिलाइसकेछ, बेढपको शरीर झिल्के भएछ। मसँग किन टाढा छ, किन दूरी कायम गरेर बस्छ मेरो साथी, मेरो भाइ, मेरो गाउँले? उफ जङ्गबहादुर, हाय जङ्गबहादुर, लाटकोसेरलाई बिर्साउने तिम्रो चरित्र, छी क्रोध बहादुर, धिक्कार छ तिमीलाई मेरो साथी, मेरो भाइ, मेरो गाउँले। फटाहा जङ्गे, गुन्डा जङ्गे, जङ्गबहादुर। हस्।
खबरदारी गर्नेको नै भेष। सङ्गत खबरदारी गर्नेको नै भेष। घनिष्ठको साथ पाएर राम्रै घेराबारमा सुरक्षित म ढुक्क थिएँ। घनिष्ठको साथ पाएर राम्रै घेराबारमा सुरक्षित म ढुक्क थिएँ। लाग्थ्यो संसारमा परम सहयोगी तिनै थिए। आफन्तभन्दा नजिक भए, तन मन सबै जिते। चोठा कोठा तिनका लागि खुला भए, आन्तरिक व्यवहार सबै खुला भए। तिनको प्रशंसाको र चाकडीमा लुप्त म, तिनको प्रशंसा र चाकडीमा लुप्त म आफूलाई निकै गौरवान्वित ठान्थेँ। आफूलाई संसारकै असल विकास प्रेमी र महान मान्थेँ। प्रशंसाको कालो पर्दाले बाहिरी संसार छोपेको पत्तै भएन। प्रशंसाको कालो पर्दाले बाहिरी संसार छोपेको पत्तै भएन। चम्चाको चास्नीमा झुमेर गोप्य सबै खोले, यतिसम्म कि आफ्नो शक्ति र कमजोरी सबै ओकले। तिनका झुट छोपेर आडम्बरको खोल ओढेर अगाडि बढिरहेँ। गलतमाथि गलत चाङ लगाउँदै गएँ। बुझ्ने कोसिस नै गरिनँ। तिनका इच्छा र कमजोरी चाल्नै पाइनँ। तर तिनीहरू त कति कमजोर रहेछन्। बाहिर बलियो पिल्लर देखिँदा भित्र मक्किएको खोक्रो भएछन्। चाकडीको जालोभित्र आरिसको गोलो भरेछन्। मेरो सान मान र शक्तिमा भतभती जलेका रहेछन्। तर मुख खोल्ने, आवाज उठाएर औँला ठड्याउने हिम्मत नभएका कमजोर रहेछन्। बल्ल साह्रै ढिलो गरेर आँखा खोल्दा पो आफू गलत सङ्गतमा परेको चाल पाएँ। कमजोर जत्थाको चङ्गोलमा परेको भान भयो। पश्चाताप भयो कि बलियो सङ्गत गरेको भए, तिनले गल्तीमा औँला उठाएका भए, विद्रोह गर्ने हिम्मत गरेका भए सायद आज म पनि जीवित रहन्थेँ होला। तिनी पनि लुक्नु पर्दैन थियो। तिनले आरिस भर्न बाहिरी जमात मिसिएर मेरो घर घेर्न र बाल्न कष्ट गर्नु पर्दैन थियो। म र तिनी दुवै नाङ्गो बन्न पर्दैन थियो। त्यसैले सचेत हुन पर्ने रहेछ। सङ्गत मुन्टो हल्लाउनेको होइन।
सङ्गत मुन्टो हल्लाउनेको होइन, हात मोल्नेको होइन, औँला ठड्याउनेको गर्नु बेस। कमजोर चम्चेको होइन, शक्तिशाली खबरदारी गर्नेको बेस। कमजोर चम्चेको होइन, शक्तिशाली खबरदारी गर्नुको बेस।
पछि लाग्ने साथीहरू धेरै हुन्छन्। जलपान हुँदा साथीहरू सरसर लाग्छन्। जलपान भएपछि कुरा काट्दै हिँड्ने साथीको के कुरा गर्नु, अलि माथि पुगेपछि भाउ खोज्छन्। सुखमा साथी अघि पछि लाग्छन्, दुःखमा साथीले वास्ता गर्दैनन्। त्यस्ता साथीको के कुरा गर्नु, हाई हेलो भन्ने साथी हाई हेलो भन्ने बाटोमै हराउँछन्। दुःख पर्दा दिने साँचो साथी हुन्छन्। चिल्लो कुरा गर्ने साथीको के काम हुन्छ? साथी भएर पिर नबुझ्नेलाई कसरी साथी भनौँ? कुराले ठिक्क पार्न मैले जानेको छैन। छेपारोले रङ जस्तो रङ फेर्न मैले जानेको छैन।
जब मनमा शब्दहरूको हलचल हुन्छ, पोख्न खोज्छु कि कविता कि गजल हुन्छ। जब मनमा शब्दहरूको हलचल हुन्छ, पोख्न खोज्छु कि कविता कि गजल हुन्छ। प्रेममा पनि सधैँ साथ मिल्दैन हजुर, यो प्रेममा पनि सधैँ साथ मिल्दैन हजुर। समय आउँछ एक दिन पक्कै छल हुन्छ। जब मनमा शब्दहरूको हलचल हुन्छ, पोख्न खोज्छु कि कविता कि गजल हुन्छ। तिमी गए पनि तिम्रो तस्बिर नलानु है प्रिय, तिमी गए पनि तिम्रो तस्बिर नलानु है। बाँच्ने आधार हुन्न यो मुटुमा दखल हुन्छ। जब मनमा शब्दहरूको हलचल हुन्छ, पोख्न खोज्छु कि कविता कि गजल हुन्छ। आफ्ना मानेकैहरूबाट चोट पाउँदाखेरि, आफ्ना मानेकैहरूबाट चोट पाउँदाखेरि घत लाग्छ त्यो बखत अप्रत्याशित पल हुन्छ। जब मनमा शब्दहरूको हलचल हुन्छ, पोख्न खोज्छु कि कविता कि गजल हुन्छ। जुन दिन चितामा विश्राम गरिन्छ, अब जुन दिन चितामा विश्राम गरिन्छ त्यो दिन जीवनका सबै समस्याको हल हुन्छ। जब मनमा शब्दहरूको हलचल हुन्छ, पोख्न खोज्छु कि कविता कि गजल हुन्छ। गजल यति नै थियो यो।
पाखुरीमै अधुरो फुलको सुगन्ध, अझै उम्लन बाँकी थियो वसन्त, तर अकस्मात आकाशको भित्तामा टाँसिएको छाया बनेर झुन्डियो एक नवयुवक। 16-17 वर्षको त्यो उमेर, जहाँ सपना अझै कोपिलामै फुट्न खोजिरहेका हुन्छन्, जहाँ प्रेमका रङहरूले पर्खालभरि कविता लेख्न बाँकी हुन्छन्, त्यहाँ कसरी आयो यो घातक मौनता? त्यहाँ कसरी आयो यो घातक मौनता? कसले चुडायो उसको मनको धागो? कसले काटिदियो उसको धुनको तन्त्री? कसरी एउटा शरीर कुनै अदृश्य पीडाको भारीले हावामा लत्रिन्छ? म सोचिरहेछु, जीवन साँच्चै यति असह्य हुन्छ? मृत्युसँगको यो संक्षिप्त सम्झौता के उसको आत्माले चाहेको थियो, कि समाजको कठोर हातले उसलाई धकेलेर पठाइदियो? संसार चुप छ, पर्खालहरूले मात्र हल्लिँदैछन्, पर्खालहरूले मात्र हल्लिँदैछन् ती शब्द प्रश्नको आवाजमा। कुवा, चौतारो, बाटाघाटी सबै गदगद भएर सोधिरहेका छन्, किन? सायद ऊ कुनै नसुनेको गीत थियो, सायद ऊ कुनै अधुरो प्रार्थना थियो, सायद ऊ कुनै कापीमा नलेखिएको अन्तिम पङ्क्ति थियो।
भाइ एउटा हेर्दा
झुन्डिएको उसको आकृति मलाई दर्पण जस्तै लाग्छ, झुन्डिएको उसको आकृति मलाई दर्पण जस्तै लाग्छ, जहाँ मैले आफ्ना अनुहार देख्छु, आफ्नै प्रश्नहरू देख्छु र कुनै उत्तर भेट्दिनँ। जीवन किन यति कमजोर धागोमा अडिएको छ र मृत्युलाई यति सहज ढोका बनाएर युवाहरू किन पस्छन् भित्र? जीवन किन यति कमजोर धागामा जोडिएको छ र मृत्युलाई यति सहज ढोका बनाएर युवाहरू किन पस्छन् भित्र? धन्यवाद।
धेरै धेरै धन्यवाद तथा।
आमा यो घरको चुलो किन सधैँ तात्न धेरै धौधौ, हाम्रा नै पसिना चुसेर रमिता भोज गर्छन् यी लौ। भन्थ्यो त्यो अब बोल्नु पर्दछ, यहाँ खप्नु भ्रष्टाचार, गल्ती पो हुन जान्छ बढ्छ यिनकै राज्य अत्याचार। सानो टाल्नु छ जान्छु लौ म त भन्यो, व्यर्थ खाडीमा त्यो हो फर्क्यो बाकसमा मासु दहमा काखमा एउटा यो। ठान्थे लौ घर दीप नै बलिरहोस्, यही छ एउटा काम सो हो। के के बात सुनेर औसिन गयो, यो कुवाको माछो। निस्क्यो बाल्छु मसाला लौ अब भनी साथ कसले दिन्थे, बस्दा एकल यो चरी बिटपमा आँसु धारा झर्थे। आयो बारुदको धुवाँ वनभरि चर्क्यो यो छाती, फर्किएनन् गुणमा समान सबै के युवा के राती। रुन्छे कोकिल भोकसित सहँदै काख भइगो रित्तो, ऐराले दृढकाल नै बुझिलियो दुष्ट आत्मा कस्तो। कस्तो भो नतिजा कठै विहगको स्वप्न छाना खाना, गुर्ल्यो सागर चक्रवात ननिको लौ बग्यो है ज्यान, लौ लग्यो है ज्यान। ताता आँसु र शीतले त सपना बग्न थाले सारा, जन्मेका सब चम्किला पथलिए भोलिका खै तारा। मेरो भूत र वर्तमान जसरी भोग्नु भोगेकै छु, चिन्ता मात्र भविष्यको छ अहिले सुम्पनै यो खोज्छु। चिन्ता मात्रै भविष्यको छ अहिले यो सुम्पनै खोज्छु। हस्, धन्यवाद।
देश नै थिलथिलो भएको छिया छिया मन लिएर, देश नै थिलथिलो भएको छिया छिया मन लिएर, सुनौलो सपना साच्दै, मिठो भविष्य खोज्दै, एक हुल आकाङ्क्षा बिरानो ठाउँमा पखेटा फिजाउन निस्किएका मात्र के थिए, निर्दय चिलको क्रूर पन्जाले थिच्दै, मृत्युको कालो बादल छातीको आलो घाउमा रुमल्लिँदै मडारिरहेको क्षण, निगरानीमै उकाल्दै अन्तस्करण, निगरानीमै उकाल्दै अन्तस्करण, भत्कानिए बाध्यताहरू बोल्न नसकी, निसासिए ओठहरू खुल्न नसकी, र कति बोल्दै थिए अन्तिम बोली याचनाको थाप्दै झोली, यता जीवन आशा कौतूहलता सोच्दै निहालिरहेको नेपाली मन भाँचकुच पार्दै नियतिले बेसरी थिचियो सगरमाथा, कच्याक कुचुक थिच्यो वीरगाथा। धन्यवाद।
जब देश आगोले छाल्छ, सडकमा धुवाले घेरिन्छ, तर तिमी भने पहाडको सूर्यास्त नाप्दै शब्दको मेकअप गरिरहेछौ। भोकिएका आँखाहरू, ओसिएका आँसु, झरेको खडेरीमा फसेका सपना, यी सबै तिमीलाई पृष्ठभूमि जस्तो लाग्छ। छन्दका दाँत मिलाएर प्रतिगामीहरूले ताली बजाउँछन्, छन्दका दाँत मिलाएर प्रतिगामीहरूले ताली बजाउँछन् र जनताको पीडा तिमीलाई तिमी जस्तै नक्कली लाग्छ। आगो बलिरहँदा तिमी देउरालीको फुल सुँघेका कवितामा रमाउँछौ। सत्ताको बुट फुलेर सजिएको देख्दा कसले देख्छ दुःख? म भन्छु तिमी कविता होइन, सत्ताको मेनु कार्ड बाँड्दैछौ। जनताको आँसु ओसारेर कविता सजाउने होइन, जनताको आँसु किन झर्छ भनेर सत्ताको मुटुमा घोच्ने शब्द नै कविको जिम्मेवारी हो। जनताको आँसु किन झर्छ भनेर सत्ताको मुटुमा घोच्ने शब्द नै कविको जिम्मेवारी हो। शब्दले गोलीसँग टक्कर खान सक्छ, शब्दले गोलीसँग टक्कर खान सक्छ। शब्दले सत्ता ढलेन भने म भन्छु कलममा मसी होइन बारुद भरेर विद्रोह बोल्नुपर्छ। यदि कवितामा रिड छ भने, तर तिमीहरूमा त्यो छैन, त्यसैले म तिमीहरूलाई कवि भन्दिनँ, कविता बेच्ने दलाल भन्छु, कविता बेच्ने दलाल भन्छु। यसको मतलब फेरि यहाँहरूले कविता प्रस्तुत गर्नु त्यो चाहिँ होइन कि प्रगतिवादी आन्दोलनभन्दा विपरीत, अहिलेको सामाजिक यथार्थभन्दा विपरीत गएका होइन लेखकहरू त छन् त यहाँ धेरै होइन। अनि त्यसको विरुद्धमा एउटा खालको चाहिँ भावना पोसेको मात्रै हो। यहाँहरू आइदिनु भयो, कार्यक्रमको शोभा बढाइदिनु भयो यहाँलाई।
रहरहरू खुम्चनु र फैलनुमा के अर्थ छ र? फैलिन खोज्ने बित्तिकै सीमाहरूको काँडामा अड्किन्छन्, कहिलेकाहीँ आफ्नै डरले खुम्चिन्छन् र पलाउनु अघि नै निमोठिन्छन् पालुवा। तर राखेको हुन्छ धराले अङ्कुराउने वीरलाई, अङ्कुराउने बिउलाई आफ्नै गर्वले। जीवनका यस्ता विडम्बना छन्, जीवनका यस्ता विडम्बना छन् जहाँ शरीर तातो हुन्छ तर मन सधैँ हिउँको सिरेटोले हाने जस्तो सिरक ओढ्दा पनि, आगो ताप्दा पनि, मध्याह्नको घाममा बस्दा पनि, एयर कन्डिसनमा गुम्सिए पनि तातो महसुस हुन्छ छाला। तर भित्र कतै गहिरोमा आफ्नो चिसोपन अड्किएको हुन्छ। त्यो अभाव थिएन, त्यो अभ्यस्त चिसोपन थियो जसलाई हामीले आफ्नो स्वभाव भनी ठान्न बाध्य भएका छौँ। कतै नपलाउने रहरहरू, नफैलिने इच्छाहरू, भित्री मनको चाहना, यिनै हाम्रा जीवनका मौनताहरू हुन्। मौनताको गर्भबाट नयाँ रहर पलाउन खोजिरहेको छ, जहाँ आशा पनि छ। बिस्तारै बिस्तारै धुलो लागेर पुरानो बन्छ। के त्यो नै अन्त्य हो र? तातो र चिसोको अर्थ नबुझ्नु सायद हाम्रो कमजोरी हो। तातो र चिसोको अर्थ नबुझ्नु सायद हाम्रो कमजोरी हो। शरीर तात्नु त क्षणिक हो, तर मन त विरोधमा जन्मिएको चमत्कार हो। घामले छाला तात्छ, आत्मा तब तात्छ जसले आफूभित्रको जाडोलाई स्वीकार गर्न सक्छ। हिउँ परेका मान्छेहरूले कहिलेकाहीँ उज्यालो बोक्छन्, जुनको शीतलता ताप्छन्, घामको न्यानो महसुस गर्छन्। चिसो छालामा तातो खोज्ने होइन, चिसो छालामा तातो खोज्ने होइन, तातोमा सिर्जनाको सामर्थ्य लुकेको हुन्छ। सायद जीवनको दार्शनिकता तातो र चिसोको भिन्नता होइन। सायद जीवनको दार्शनिकता तातो र चिसोको भिन्नता होइन, दुवैलाई अनुभव गर्ने साहस हो। त्यही हुन सक्छ मानव हुनुको परिभाषा। धन्यवाद।